कहाँबाट आउनुभएको दाइहरू? हेलो सर, कण्डम होइन र? कण्डम पनि हामीले फेला पारेका छौँ सर। यहाँ चाहिँ पक्कै पनि अनैतिक क्रियाकलाप हुँदो रहेछ, मानिसहरू आउने जाने गर्दा रहेछन्। यो एउटा पवित्र स्थल हो। भगवान् सीता, भगवान् रामचन्द्र वनवास आउँदाखेरि सीतालाई रजस्वला भएर बसेको गुफामा आज यहाँ राम्रा मान्छे आएर यसको प्रवर्धन संरक्षण गर्नुभन्दा पनि नराम्रा व्यक्तित्वहरू आएर अनैतिक क्रियाकलापहरू गरेको हामीले भेटिएको छ। ओहो, यो यता पनि हामीले फेरि अर्को पनि खोल भेटेका छौँ, कण्डमको खोल। पक्कै पनि यति भइसकेपछि हामीले बुझ्न सक्छौँ यहाँ अनैतिक क्रियाकलापहरू गर्न आउने मान्छेको घुइँचो नै लाग्दो रहेछ। दर्शक महानुभावहरू नमस्कार। आज हामी गण्डकी प्रदेशको कास्की जिल्ला पोखरा महानगरपालिका 32मा पर्ने एउटा ऐतिहासिक र धार्मिक मान्यता बोकेको गुफा सीता गुफामा जाँदैछौँ। सीता गुफाको बारेमा केही जानकारी लिउँ र यहाँहरूलाई पनि त्यहाँको बारेमा गुफा कस्तो छ देखाउँ र गुफाको बारेमा थप अध्ययन गरेर थप जानकारी लिएर गुफा कस्तो अवस्थामा छ, गुफाको विशेषताहरू के के छन् त्यसको बारेमा हामी जान्न र यहाँलाई बताउनको निम्ति यति बेला हामी सीता गुफा जाँदैछौँ। हामी लगभग लगभग सीता गुफातिर आइपुग्न लागेका छौँ। एउटा जङ्गलको गाउँको बिच भएको कुनातिर रहेको छ यो गुफा चाहिँ। यतातिर बस्तीहरू पनि रहेछ राम्रै। यति बेला हामी गुफामा आइपुगेका छौँ, सीता गुफामा। सीता गुफा देखिरहेको छ यहाँ ओडारबाट। हामी झरेर कस्तो छ गुफाको अवलोकन गर्नेछौँ। दर्शक महानुभावहरू नमस्कार। तुलसी मिडिया हेर्दै हुनुहुन्छ, म वज्रराज अधिकारी उपस्थित भएको छु। हाम्रो देशका विभिन्न धार्मिक एवं सांस्कृतिक सम्पदाहरू अवलोकन गर्ने र जानकारी लिने उद्देश्यले हामी विभिन्न भूभागमा पुग्ने गरेका छौँ। यसै क्रममा आज हामी गण्डकी प्रदेशको कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 32 चैनपुरमा पर्ने सीता गुफामा आइपुगेका छौँ। सीता गुफा तपाईँले नाम सुनेको पनि हुनसक्छ, तपाईँ आइपुगेको पनि हुनसक्छ र कतिपय हाम्रा दर्शक महानुभावहरूले अहिलेसम्म नाम नसुनेको पनि हुन सक्नुहुन्छ र नआएको पनि हुन सक्नुहुन्छ। त्यसैले म यहाँ आइपुगेको छु। हामी एउटा यो सीता गुफा हामीले सुनेअनुसार यो अत्यन्तै एउटा ऐतिहासिक धार्मिक मान्यता बोकेको एउटा चाहिँ पुरातात्विक मान्यता बोकेको एउटा अत्यन्तै उत्कृष्ट गुफा रहेको छ भनेर हामी सीता गुफामा आइपुगेका छौँ। र यति बेला हामी सीता गुफामा आइसकेपछि अब के कस्तो रहेको छ त सीता गुफा, त्यसको बारेमा अध्ययन गर्नेछौँ। भर्खरै मात्र हामी यहाँ आइपुगेका छौँ र अब सीता गुफा कस्तो छ के छ भनेर हामी अगाडि बढिरहेका छौँ। दर्शक महानुभावहरू, हामी सीता गुफाको बारेमा जानकारी लिने उद्देश्यले अगाडि बढ्ने क्रममा यहाँ एउटा बोर्ड देखिएको छ। यहाँ बोर्डमा लेखिएको रहेछ, म यो बोर्डको बारेमा चाहिँ एकचोटि बोर्डलाई अध्ययन गर्नेछु। बोर्डमा लेखिएको छ सीता गुफाको विस्तृत जानकारी। एक नम्बरमा लेखिएको छ गुफाको लम्बाइ 50 मिटर र चौडाइ 7 मिटर रहेको छ। त्यस्तै गरी भगवान रामचन्द्र वनवासको बेला घुम्दै यस ठाउँमा आइपुग्दा सीताजी रजस्वला हुँदा यस गुफामा गुप्तवास बसेको हुँदा यस गुफाको नाम सीता गुफा रहेको हो। यस गुफाको वरिपरिको भागमा लेदो पदार्थ चुइन लाग्दा जमेको लेदो जस्तै ढुङ्गाका त्यान्द्रामा कुनै वस्तुले हिर्काउँदा मादल र धमाको आवाज दिने, गुफाभित्र गाईको थुन र खुर जस्तो देखिने र विभिन्न देवी देवताको र गणेशको टाउको आकृति समेत देखिने, यस गुफाभित्रबाट निस्केको पानी बाह्रै मासे नसुक्ने, यस गुफामा ऋषि देवनाथ नाङ्गा बाबाले पनि तपस्या गरेको बुढा पुराणाहरूको भनाइरहेको छ। यस गुफाभित्रका दृश्य हेर्दा गुफाका भित्तामा हिरामोती जडित भए झैँ झिलझिलाइटको दृश्य र चमेराको प्रत्यक्ष अवलोकन गर्न मिल्ने भनेर इत्यादि सीता गुफाको विशेषताको बारेमा यो बोर्डमा चाहिँ लेखिएको रहेछ। हामीले यो हेऱ्यौँ। पक्कै पनि सीता गुफालाई हामीले अब हेर्नको लागि अगाडि बढिरहेका छौँ। सीता गुफा चाहिँ एउटा मान्यता के रहेको छ भने भगवान रामचन्द्र वनवास आउने क्रममा भगवान सीता रजस्वला हुँदा यस गुफामा राखेको र यस गुफाको नाम सीता गुफा रहन गएको कुरा एउटा चाहिँ यसको नामाकरण त्यसरी भएको छ। यति बेला हामीले यहाँ पानी देखेका छौँ। यो पानी बाह्रै मासे नसुक्ने पानी रहेको छ। तपाईँ यता देख्न सक्नुहुन्छ, कुवा देख्न सक्नुहुन्छ। यो पानी बाह्रै मासे कुनै हिउँदमा पनि बर्खामा पनि कहिले पनि नसुक्ने भन्ने कुरो हामीले जानकारी पाएका छौँ। यता सानो ढुङ्गाको मूर्ति पनि रहेको छ, पूजा गर्ने ठाउँ। यो पक्कै पनि एउटा पवित्र स्थल रहेको छ, एउटा धार्मिक मान्यता बोकेको, ऐतिहासिक मान्यता बोकेको गुफा हो। यतापट्टि काठले छोपेर तल पानी कराइरहेको आवाज पनि आइरहेको छ। पानी त्यताबाट आएर सायद यता बगेको छ। एउटा कुवा जस्तो छ यहाँ, अदृश्य रूपमा देखिएको एउटा चाहिँ कुवा छ। दर्शकबिन, हामी अगाडि बढेका छौँ सीता गुफालाई अवलोकन गर्नको निम्ति। यहाँको गुफा कस्तो रहेको छ पक्कै पनि हामीले केही कुराकानीहरू बोर्डमा पनि हेरिसकेका छौँ, पढिसकेका छौँ। सायद भित्र अँध्यारो छ होला भित्र।
ल हेर्नुहोस्, गुफा यस्तो छ। गुफाभित्र चाहिँ यस्तो ढुङ्गाहरू।
सर, म यता आइपुगेको छु, यता अगाडि।
हजुर
यो गुफालाई चाहिँ, यो चाहिँ बाहिरी गुफा रहेको छ सीता गुफाको।
हजुर
त्यसपछि माथि पनि एउटा गुफा छ भन्ने कुरो छ, माथि चाहिँ भित्री गुफा र यो बाहिरी गुफा हो।
हजुर,
यहाँ चाहिँ यहाँभन्दा उता चाहिँ जान मिल्ने ठाउँ छैन। यहाँ चाहिँ मानिसहरू आउने बस्ने गरेको पनि देखियो। यहाँ कागजहरू रहेका छन्, यहाँ चाहिँ चुरोटको खोल पनि रहेको छ। यहाँभन्दा उता चाहिँ जान अलिकति मिल्दैन। यहाँ चाहिँ विभिन्न खालका ढुङ्गाहरू, अत्यन्तै दुर्लभ ढुङ्गाहरू देखिएका छन्। सेतो सेतो हामीले देखिरहेका छौँ। यो सायद बर्खाको बेलामा चाहिँ चुहिएर अहिले सुकेको हुनुपर्छ। यो गुफामा अब यहाँभन्दा उता चाहिँ जान सकिँदैन। सायद यो पहिला चाहिँ भित्रैसम्म जान सकिन्थ्यो भन्ने कुरो हामीले सुनेका थियौँ हाम्रा बुढापाकाको भनाइअनुसार। अहिले चाहिँ पुरिँदै आएको हामीले देख्न सक्छौँ। यहाँभित्र चाहिँ मानिसहरू आएर बस्ने, खाजा खाने अथवा चुरोट खाने भन्ने कुरो हामीले बुझ्न सकिन्छ, किनकि यहाँ चाहिँ चुरोटको खोल पनि रहेको छ डढेको अवस्थामा। त्यस्तै गरी यता चाहिँ बोतलहरू रहेका छन्, त्यस्तै गरी प्याक पनि रहेको छ। मानिसहरू यहाँ आएर चाहिँ खाजाहरू खाने भन्ने कुरा पनि देखिएको छ। यहाँ चाहिँ म यो गुफाको बाहिरी गुफाबाट बाहिर निस्किँदैछु र हामी फेरि योभन्दा माथि पनि भित्री गुफा रहेको हुनाले अब हामी माथि जाँदैछौँ। माथि छ सर अर्को गुफा है।
ओके हुन्छ,
दर्शकबिन, हामी यो गुफाको बाहिरी गुफा भित्र छिरेर आइसकेका छौँ भने अब यति बेला हामी यो गुफाको भित्री गुफा जाँदैछौँ। भित्री गुफा जानको लागि अलिकति यहाँ माथि चाहिँ होलो रहेको रहेछ, ठुलै पुरै खाली ठाउँ छ माथिसम्म। यहाँ चाहिँ विभिन्न ढुङ्गा रहेका छन्। अघि हामीले बोर्डमा पढेका थियौँ, विभिन्न चाहिँ पुरातात्विक चिजहरू रहेका छन् भन्ने कुरो। तर अब माथि चढाउँ सर है।
ओके हुन्छ।
यति बेला चाहिँ हामी भित्री गुफा छिर्नको लागि अलिकति चढ्नुपर्ने रहेछ। अँध्यारो छ। अब
ल ठिक छ। अझै माथि हो कता हो?
माथि होइन, अब चाहिँ यो चाहिँ माथि जान हामी सकिँदैन चढेर जाने। यहाँ विभिन्न साना केटाकेटीहरू पनि चढेर त माथि जान्थे, निस्किन्थे, तर हामी अहिले चाहिँ सकिँदैन र हामी भित्री गुफा छिर्नको निम्ति अघि बढ्दैछौँ।
ए यता तल हो।
यहाँबाट तल जानुपर्छ है, समात्नु है।
ल ल, ए ठाउँै छैन भनेको त यता रहेछ क्या।
यहाँबाट चाहिँ तल छ सर, आउँदै हेर्नुहोस्। यहाँ चाहिँ हामीले विभिन्न ढुङ्गाका आकृतिहरू देख्न सकिन्छ, जहाँ चाहिँ यो भगवान सीताको चाहिँ स्तनको आकृति भन्ने यो मान्यता रहेको छ। बुढापाकाको भनाइअनुसार यहाँ देखिएको यो एउटा चाहिँ आकृति छ, ढुङ्गाको आकृति, विभिन्न टलक टलक टल्कने बहुमूल्य कुराहरू जस्तो देखिएको छ, टिलिक टिलिक टल्किएका छन्। र यो स्तनलाई चाहिँ सीता माताको स्तन को रूप जनाउँछ, आकृति जनाउँछ भन्ने कुरा चाहिँ हामीले बुझेका छौँ। यता पनि विभिन्न मूर्ति जस्ता कुराहरू रहेका छन्, मूर्ति जस्ता ढुङ्गाहरू रहेका छन्। पूजा गर्ने अत्यन्तै पवित्र ठाउँ, पवित्र स्थल रहेको छ यो गुफा। पक्कै पनि धेरै दर्शक महानुभावहरूले यो गुफाको बारेमा जानकारी पाउनु भएको छैन होला। केही दर्शक महानुभावहरूले पाएर पनि अवलोकन गरिसक्नु भएको छ भने धेरैजना आउन बाँकी छ, तपाईँ आउनुहोला यो सीता गुफा ठाउँमा।
अब जानु पर्छ।
अब हामी भित्र जाने सर।
ओके
दर्शकबिन, हामी यति बेला सीता गुफाको भित्री भागमा आइपुगेका छौँ। भित्री गुफामा यहाँ चाहिँ यो गुफा अलिकति ठुलो जस्तो देखेको छ, खाल्टो रहेको छ। यहाँ चाहिँ हामी खाल्टो झरेर तल आइसकेका छौँ। यहाँ पनि विभिन्न चुनढुङ्गाहरू जस्ता देखिन्छन्, टल्किने चिजहरू देखिन्छन्। अब यो गुफा कतिसम्म भित्र छ हामी त्यसलाई हेर्दै जाँदैछौँ। फोहोर रहेछ पुरै यहाँ। यहाँ अलिकति फोहोर पनि देखिएको छ, दाउराहरू रहेका छन्। आगो बालेर बसेको मानिसहरू आउने, आगो बालेर बस्ने कुरा अवश्य हामी आङ्कलन गर्न सकिन्छ। पक्कै पनि यहाँ चाहिँ दाउराहरू रहेका छन्, साथै यता फोहोरहरू आगो बालेका। यो एउटा यहाँ फेरि सरी कण्डम होइन र, कण्डम पनि हामीले फेला पारेका छौँ सर। यहाँ चाहिँ पक्कै पनि अनैतिक क्रियाकलाप हुँदो रहेछ, मानिसहरू आउने र यो पवित्र स्थलमा यसलाई चाहिँ अलिकति दुरुपयोग गरेको कुरा हामीले अवश्य पनि जानकारी पाउन सकिन्छ, किनकि यहाँ चाहिँ हामीले यो प्रयोग गर्ने साधन कण्डम भेटिरहेका छौँ र यो गुफा अलिकति अव्यवस्थित भएर यसलाई हेरचाह गर्ने, यसको संरक्षण गर्ने, प्रवर्धन गर्ने सायद यहाँ कुनै मानिसहरू नभएर यहाँ चाहिँ मानिसहरू आउने अनि अनैतिक क्रियाकलाप गर्ने भन्ने कुरा देखिन्छ। यहाँ अर्को खोल पनि देख्न सक्नुहुन्छ तपाईँ र साथै यहाँ बस्ने, आगो फुक्ने जस्तो कुराहरू हामीले देखिएको छ। यति बेला हामी भित्र जाँदैछौँ, अगाडि बढ्दैछौँ। अझ यो गुफा कतिसम्म लामो छ त नि भनेर अगाडि बढ्दैछौँ। दर्शकबिन, यता फेरि तपाईँ देख्न सक्नुहुन्छ यहाँ बियरको बोतल पनि रहेको छ। यहाँ आउने मादक पदार्थ सेवन गर्ने, बस्ने जस्तो पनि हामीले भेटियो। यहाँ सिसाहरू रहेका छन् टन्नै, विभिन्न बियरका बोतलहरू यहाँ फुटालिएको छ, बोतलहरू पनि रहेको छ, कागजका टुक्राहरू। यहाँ मानिसहरू आउने र बस्ने। यहाँ चाहिँ यो राम्रो, यो यस गुफालाई चाहिँ, यो पवित्र स्थललाई चाहिँ राम्रो कामको लागि भन्दा पनि नराम्रो कामको लागि, अनैतिक क्रियाकलापको लागि चाहिँ काम गर्ने थलो बनेको हामीले दर्शकबिन देख्न सक्छौँ। सायद यो गुफाको त्यति राम्रोसँग हेरचाह नभएर, यसलाई हेरचाह गर्ने कुनै पनि मानिसहरू नभएर प्रबन्धन गर्ने यो एउटा चाहिँ ऐतिहासिक र धार्मिक मान्यता बोकेको गुफा, यति पवित्र गुफा, एउटा भगवानको नामले चिनेको गुफामा यस्तो अनैतिक क्रियाकलापहरू गरेको भेटिन्छ। यता पनि देखिएको छ बोतलहरू रहेका छन्, विभिन्न बोतलहरू, गिलासहरू देखिएको छ। मानिसहरू आउने यसलाई चाहिँ मिसयुज गरिरहेका छन्। यी गुफालाई पवित्र ठाउँको प्रबन्धन सायद नभएर होला। गुफा हेर्दा राम्रो रहेछ, बाहिरी गुफा र भित्री गुफा रहेको छ। यता
मिठाईको खोलहरू
है राम पुरै वहाँसम्म हाल्दो रहेछ नि मान्छे त यहाँ बस्ने, खाने, भित्रभित्र फाल्ने होला क्या यस्ता आएर
यता रहेछ,
यो अलिकति अनकन्टा ठाउँ पनि रहेको छ गुफाभित्र। ओहो ओहो, यो यता पनि हामीले फेरि अर्को पनि खोल भेटेका छौँ, कन्डमको खोल।
कन्डमै रहेछ।
पक्कै पनि यति भइसकेपछि हामीले बुझ्न सक्छौँ यहाँ अनैतिक क्रियाकलापहरू गर्न आउने मान्छेको घुइँचो नै लाग्दो रहेछ। यहाँ मानिसहरू राम्रोको लागि एउटा चाहिँ गुफालाई हेर्नको लागि भन्दा पनि यहाँ चाहिँ अनैतिक क्रियाकलाप गर्ने भनेर आउने रहेछन् मानिसहरू भन्ने पक्कै पनि बुझिसकिएको छ। यता पनि बियरका बोतल छन्, उता चुरोटका ठुटाहरू तपाईँ देख्न सक्नुहुन्छ। यो यसको चाहिँ सरसफाइ गर्ने कोही पनि हेरचाह गर्ने मान्छे नभएर, प्रबन्धन नभएर यता चाहिँ तपाईँ यो चाहिँ यो उस रहेको छ, यो दिशा रहेको छ, यो सायद चमेराको, यहाँ चमेरा पनि पाइन्छ भन्ने कुरा हो, तर मानिसहरू आउने सायद चमेरा मार्ने भएको कारणले पनि यहाँको चाहिँ चमेराहरू चाहिँ लोप हुँदै गइरहेका छन्। पहिला यता माथि माथि, यता भित्रभित्र सबै चमेराको गुण हो अरे क्या, चमेराको गुण। सायद मान्छेहरू आउनु बस्ने भित्रभित्रसम्म सर, यता हेर्नु त भित्रभित्रसम्म बोतल फालेर बसिरहेका छन्, दाउरा फाल्ने पुरै। ओहो, गुफा त धेरै डुबिसकेको रहेछ अत्यन्तै। यो हाम्रो चाहिँ हामीले माया गर्नुपर्ने, संरक्षण गर्नुपर्ने, प्रवर्धन गर्नुपर्ने हाम्रा धार्मिक एवं सांस्कृतिक सम्पदाहरू, एउटा चाहिँ ऐतिहासिक मूल्य र मान्यता बोकेका सम्पदाहरूको चाहिँ लोप हुँदै गइरहेको छ। यिनीहरू बिग्रेर गइरहेका छन् र यो पवित्र ठाउँमा विभिन्न खराब मान्छेहरू, नराम्रा मान्छेहरू अनैतिक क्रियाकलाप गर्नको लागि आउने कुरा भन्ने हामीले सजिलै अनुमान गर्न सकिन्छ। यहाँ विभिन्न त्यस्तै सामानहरू पनि भेटिएको छ। हामी सायद यहाँभन्दा भित्र गुफा जान सकिँदैन होला। यदि भइसकेपछि हामीले यहाँ चाहिँ मानिसहरू आउने बस्ने पुरै नराम्रो काम गर्ने है यस्तो रहेछ। अब जोडीहरू आउने बस्ने पनि भेटियो सर, यो पक्कै पनि सायद सजिलो रहेछ सर यो काम। यहाँ गुफा आयो, गुफामा बस्यो, डेटिङ बस्यो, गयो, कतै कसैले पनि नदेख्ने।
को
कहाँबाट आउनुभएको दाइहरू? हेलो, हामी आउँदै पनि यहाँ त घुम्न आउने जोडी पनि हामीले देखिएको थियो। हामीले क्यामेराहरू देखिसकेपछि भागेका थिए। सायद अब उहाँहरूको पनि सोच अनैतिक क्रियाकलापै गरौँ भनेर आउने सोच भएकै कारण भाग्नुभयो होला, नत्र क्यामेरा देखिसकेपछि उहाँहरू अवलोकन गर्न आउनुभएको भने भाग्नुहुन्थेन। हामीले हाम्रो क्यामेरा देखिसकेपछि भिडियो खिच्न लाउँदा लाउँदै भागेका छन्। अघि एक जोडी त पक्कै पनि सायद त्यही अनुमान लगाउन सकियो हामीले भित्र यस्तो कुरा देखिसकेपछि।
दर्शकबिन, हामीले यो गुफा हेरिसकेपछि सजिलै अनुमान लगाउन सकियो यहाँ चाहिँ अनैतिक क्रियाकलाप हुँदो रहेछ। मादक पदार्थ सेवन गर्ने, चुरोट सेवन गर्ने, रक्सी सेवन गर्ने अनि यहाँ आएर चाहिँ विभिन्न जोडीहरू बस्ने र अनैतिक क्रियाकलाप गर्ने थलो बनिरहेको रहेछ सीता गुफा। अघि भर्खर पनि हामी भित्र आउने क्रममा बाहिर एकजना जोडी आइपुग्नु भएको थियो, आवाज आइरहेको थियो र हामीले को भन्दाखेरि हामी आएको घुम्न भनेर भागिहाल्नु भयो। सायद हाम्रो त्यहाँ चाहिँ क्यामेरा देखिसकेपछि, क्यामेराको झोला बाहिर देखिसकेपछि उहाँहरू चाहिँ भाग्नुभयो। हामी यो उकालो चढेर हेर्दा हेर्दै उहाँहरू चाहिँ तल बाइक भएको ठाउँमा पुगिसक्नु भएको थियो र त्यसपछि उहाँहरू जानुभयो। सायद उहाँहरू पनि यहाँ यो गुफामा डेटिङ बस्ने र अनैतिक क्रियाकलाप गर्ने भन्ने सोचका साथ आउन सक्नुहुन्छ, किनकि हामीले भित्र हेरिसक्यौँ, देखिसक्यौँ त्यस्तो अवस्था। यसको राम्रोसँग संरक्षण नहुँदा, प्रबन्धन नहुँदा यो निकै पहिलादेखि नै यो चाहिँ पत्ता लागेको गुफा हो, तर यसको चाहिँ सही तरिकाले संरक्षण नहुँदाखेरि यो गुफा अलिकति पछि परिरहेको छ र यहाँ चाहिँ राम्रो कामको लागि भन्दा पनि नराम्रो कामको लागि मानिसहरू आउने कुरा देखिसकेपछि यो गुफा पवित्र स्थलमा यस्ता अनैतिक क्रियाकलापहरू भइरहेका छन्। दर्शकबिन, अब हामी बाहिर जाँदैछौँ, बाहिर निस्क्यौँ। दर्शकबिन, हामी सीता गुफा छिरेर भित्र अवलोकन गरिसकेका छौँ, हेरिसकेका छौँ। सीता गुफाको एउटा चाहिँ बाहिरी गुफा अनि त्यसपछि भित्री गुफा हेरेका छौँ। बाहिरी गुफा भन्दा पनि अझ त्यहाँ एउटा भित्री गुफा थियो, हामीले तपाईँलाई देखाइसकेका छौँ। र त्यो भित्री गुफाभित्र राम्रो कामको लागि भन्दा पनि नराम्रो कामको लागि चाहिँ मानिसहरू जाने गर्दा रहेछन्। यो एउटा पवित्र स्थल हो। भगवान् सीता, भगवान् रामचन्द्र वनवास आउँदाखेरि सीतालाई रजस्वला भएर बसेको गुफामा आज यहाँ राम्रा मान्छे आएर यसको प्रवर्धन संरक्षण गर्नुभन्दा पनि नराम्रा व्यक्तित्वहरू आएर अनैतिक क्रियाकलापहरू गरेको हामीले भेटिएको छ। विभिन्न मानिसहरू मादक पदार्थ सेवन गर्ने, त्यहाँ गएर चुरोट खाने र विभिन्न मायालु जोडीहरू आएर बस्ने, डेटिङ स्थल बनाउने विभिन्न साधनहरू पनि हामीले त्यहाँ चाहिँ देखिएको छ। यो हेर्दै गर्दा र बुझ्दै गर्दा यो गुफामा राम्रा मानिसहरू आउनुभन्दा पनि नराम्रा मानिसहरू आएका रहेछन्। सायद यसको हेरचाह गरेर बसिरहने मान्छे नभएर, यसको संरक्षण राम्रोसँग नभएर, प्रवर्धन राम्रोसँग नभएर यो गुफा धेरै पहिलाबाट हामीले सुनेअनुसार यहाँका बुढा बाजे पाकाहरूको भनाइअनुसार यो गुफा निकै पहिलाबाट नै यहाँ चाहिँ थियो र पत्ता लागिसकेको थियो, तर यसको संरक्षण प्रवर्धन नभएको हुनाले यो सीता गुफा चाहिँ म पनि एउटा चाहिँ जन्मेको जन्मस्थल हो। म सानैबाट थाहा पाउँदै गर्दाखेरि यो गुफा यस्तै छ र यसको राम्रोसँग संरक्षण हुन सकेको छैन। अहिले नेपाल सरकारले पर्यटन वर्ष 2020 मनाइरहेको छ। नेपालका विभिन्न सांस्कृतिक, प्राकृतिक र धार्मिक मान्यता बोकेका विभिन्न सम्पदाहरूको संरक्षण गर्दै, तिनको प्रचार प्रसार गर्दै विभिन्न बाहिरी पर्यटकहरू नेपाल भित्राउने क्रममा यस्ता अत्यन्तै ऐतिहासिक महत्त्वपूर्ण मान्यता बोकेको सीता गुफा पछाडि परिरहेको छ। सायद प्रदेश सरकार, यहाँको चाहिँ सङ्घीय सरकार र स्थानीय सरकारले यसको अलिकति ध्यान नदिएर यसको चाहिँ उचित ठाउँमा पुर्याउन नसकेर, संरक्षण गर्न नसकेर यहाँको स्थानीय सरकारले यो गुफालाई अगाडि ल्याउन सकेको छैन। म यहीँबाट भन्न चाहन्छु, यस्ता हाम्रा धार्मिक मान्यता बोकेका, सांस्कृतिक मान्यता बोकेका पर्यटकहरू ल्याउन मिल्ने, यसलाई चाहिँ एउटा पवित्र ठाउँ बनाएर पूजा गर्न मिल्ने ठाउँमा चाहिँ यो ठाउँको विकास गरोस् र अगाडि बढोस् भन्न चाहन्छु। भन्दै सम्पूर्ण हाम्रो भिडियो हेरिरहनुभएका दर्शक महानुभावहरू, तपाईँ पनि आउन सक्नुहुन्छ, यो सीता गुफालाई अवलोकन गर्न सक्नुहुन्छ। यसका विभिन्न विशेषताहरू रहेका छन् जुन तपाईँले देखिसक्नु भएको छ, तपाईँले बोर्डमा पनि देखिसक्नु भएको छ। अघि मैले बताइसकेको छु, यो गुफामा आउन सक्नुहुन्छ, अवलोकन गर्न सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ। तर राम्रो कामको लागि पर्यटनहरू भित्राउनको निम्ति, यसलाई चाहिँ एउटा चाहिँ परिचित बनाउनको निम्ति तपाईँहरू आउन सक्नुहुन्छ। तर यहाँ आएर अनैतिक क्रियाकलाप नहोस्, नराम्रो काम नहोस् र यस विषयलाई म सम्पूर्ण पक्षलाई ध्यानाकर्षण पनि गराउन चाहन्छु, सम्पूर्ण प्रशासकीय पक्षलाई पनि म ध्यानाकर्षण गराउन चाहन्छु। हाम्रा यस्ता विभिन्न क्षेत्रहरूलाई, यस्ता ठाउँहरूलाई, यस्ता सम्पदाहरूलाई संरक्षण गर्नुपर्छ, यिनीहरूको विकास गर्दै अघि बढ्नुपर्छ भन्दै दर्शकबिन, आज म यति बेला पोखरा महानगरपालिका वडा नम्बर 32 चैनपुरमा पर्ने सीता गुफामा आएर तपाईँहरूलाई सीता गुफाको बारेमा के जानकारीहरू दिएँ र यहाँको अवस्था कस्तो छ, यो कस्तो अवस्थामा छ, यसका विशेषता के के छन् र यहाँ के भइरहेको छ, यसको संरक्षण प्रवर्धन, यी सम्पूर्ण कुराहरू मैले तपाईँलाई बताइसकिसकेपछि यहाँलाई हाम्रो भिडियो कस्तो लागेको छ कृपया कमेन्ट गर्न नबिर्सनुहोला, लाइक गर्न नबिर्सनुहोला र हाम्रो यो भिडियोलाई सेयर पनि गर्न नबिर्सनुहोला भन्दै फेरि अर्को दिन अर्को यस्तै सम्पदाको बारेमा यस्तै विभिन्न रोचक एवं जानकारीमूलक भिडियो लिएर आउने नै छु। तबसम्मका लागि आज हामी सीता गुफामा आइयो, अवलोकन गरियो र भिडियो देखाइयो। यतिन्जेलसम्म मलाई छायाङ्कन गरेर टेक्निकली सपोर्ट गर्नुहुने प्रवीण केसी सरलाई धन्यवाद दिँदै म वज्रराज अधिकारी बिदा हुन्छु। नमस्कार।